आनन्द मिलिरहेको छ। ओ my God, यस्तो इतना सुकुन, इतना सुकुन, कस्तो राम्रो के घाम भर्खर जन्मिएको टाइपको क्या। यस्तो वेदर देख्न पाइन्छ यस्तो, वा यस्तो शीतल आनन्द स्वर्ग पुगे जस्तो।
एउटा एक्सर्साइज गरिदेऊ त। ला साथीहरू, गोबर किल्ची। Hello guys, welcome.
Hello guys, good morning, good morning.
ल
यति बिहान बिहानै मर्निङ भन्नु परेन, हामी बिहान बिहानै उठेर एकछिन म पहिला welcome राम्रो गर्छु है त।
होइन क्या, welcome and welcome,
Hello guys, good morning, welcome and welcome back to my YouTube channel.
come and welcome back to our channel.
हजुरहरूलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ एकदमै बिहान बिहानै, एकदमै पनि नभनौँ, जस्ट 5 बजे उठेर चाहिँ हामी मर्निङ वक जाँदैछौँ। यो चाहिँ हाम्रो यो सिलसिला चलेको चाहिँ 3 दिन भइसक्यो अनि हामी चाहिँ यसलाई कन्टिन्यू गर्ने बाचा गरिरहेको छौँ। अनि यो बिहान बिहानै भ्लग चाहिँ आज फर्स्ट टाइम बनाउँदैछौँ यो मर्निङ वकको, किनभने यो भोइस सुन्नुहोस् न, अलिकति केटा केटा भोइस आएको छैन, यस्तो भोइस हुन्छ। सो त्यही भएर चाहिँ हामीले मर्निङ वक हिँड्दाखेरि चाहिँ मतलब भ्लग बनाएको थिएन, तर दौडेर जिउ तताउँदैछौँ।
अब यस्तो
यता यो पनि दौडिँदैछ, यहाँ चाहिँ यत्रो उकालो छ नि त, आइज यो उकालो चाहिँ नबोलिकन कटाउने ल, मुख चुप्पा पारेर। ओके let's go. यस्तो उकालो थियो क्या यो चाहिँ। सकिनस् सकिनस्, तेरो काम छैन। एकछिन जिउ तात्यो नि तपाईँहरूलाई चाहिँ अब हामी हाम्रो गाउँको पुल देखाउनेवाली छौँ। सो किप वाचिङ। कस्तो राम्रो के घाम भर्खर जन्मिएको टाइपको क्या, यस्तो वेदर देख्न पाइन्छ यस्तो, वा यस्तो शीतल आनन्द स्वर्ग पुगे जस्तो। उठ्न चाहिँ एकदमै गाह्रो हुन्छ नढाँटिकन भन्नुपर्दा।
साथीहरू, यसलाई उठाउनु म जहिले आउँछु 5 बजी, 5 बजी त ढिलो हुन्छ, अनि म उठाउन आउँछु 5 बजी, अनि हामी उसको घरबाट निस्किन्छौँ 5:19-20तिर।
अलि अगाडि आउँछ
यसलाई रेडी हुन कति बेर लाग्छ सोच्नु।
रेडी होइन कि उठेर त निन्द्रादेखि भाग्नै बेर टाइम लाग्छ, अनि मुख धुनु पऱ्यो, अनि त्यति बेला चाहिँ मौत आउँछ, मरे जस्तो लाग्छ उठ्दा। उठेर आइसकेपछि यस्तो आनन्दमय संसार। के वाचिङ
Stop your buck buck.
हामी तपाईँहरूलाई पुल देखाउँछौँ है।
So beautiful. Video गरिदिनु अरे। अनि कस्तो फिल हुँदैछ तिमीलाई?
एकदमै
एउटा एक्सर्साइज गरिदेऊ त। ला साथीहरू, गोबर किल्ची। छि, हेर्नु न पुल अरे कस्तो छ्या। अब धुन कहाँ जाने हो? यहाँ हेर्नु न, यहाँदेखि तल पुग्न कति छ क्या, मलाई लड्न पनि सक्यो भने मरिन्छ हो। त्यस्तो ठाउँमा जाउँ अरे हिँड्नलाई, तर पनि म गइदिन्छु। गएँ धुनलाई। यहाँ थियौँ हामी, यहाँबाट झरेर यहाँ आयौँ है। है रमाइलो सारा बाउलाई साथीहरू, बाउलाई फेरि भिडियो गरेको थाहा भयो भने यो तर्सिन्छ। कस्तो भयो अरे?
बिहान बिहानै खोलाको यस्तो चिसो चिसो पानीले हाम्रो खुट्टा छुँदा कस्तो आनन्द मिल्दो रहेछ। म चाहिँ यहाँ खोलामा छु, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ केटाकेटी जस्तो ऊ पर बालुवामा त्यो के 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 बनाउँदैछ, पानको पत्ता यहाँ त्यहाँ होला, त्यही त हो अहिलेको ट्रेन्ड, त्यही बनाउँदै होला। अनि म चाहिँ यो खोलामा यस्तो रमाइरहेको छु, कस्तो आनन्द मिलिरहेको छ। ओ my God, यस्तो इतना सुकुन, इतना सुकुन। यसले फोनमा चार्ज नलाएर 1% चार्ज भइसक्यो।
सरी गाइज, मैले फोन नलगाएन, उसको फोन हो। म बिहान आउँदा 18% आज नलिजाउँ न भनेको के गर्नु,
चार्जै छैन, चार्ज सिद्धियो, 2% थियो। यसले के के वेदरको खिची 1% भयो। अब चाहिँ यति नै भनौँ, अरू पनि भ्लग कन्टिन्यू गर्नेछु। सो अहिलेको मर्निङ वकवाला चाहिँ यति नै भयो। घाम पनि झुल्केर हाम्रो यहाँ टाउकोमा आइसक्यो, हेर्न सक्नुहुन्छ। अघि भर्खर जन्मिँदै थियो।
हामी यहाँ अब हल्का एक्सर्साइज गर्छौँ अनि जान्छौँ। ल बाई गाइज, भरे एकैचोटि अर्को सिनमा भेट्नु होला है त।
गर्मीले बेहाल भएर सबैजना चौतारीमा पल्टिरहेको छौँ है। के साह्रो गर्मी, आम्मामामा, चौतारामै बास्छ मेरो चाहिँ अरू सबैजना यहाँको चाहिँ गइसक्नुभयो घर, हेर्न सक्नुहुन्छ म चौतारामै छु। अनि म र मेरी बहिनी चाहिँ लुकी क्या, अब गर्मीले यस्तो झुम्रे हालतमा छु, मेरो पनि हालत त कुनै गतिलो छैन। अनि मेरो चाहिँ यहाँ पानको पत्ता हेर्न सक्नुहुन्छ, यहाँ मायाको दाग लभ बाइट हेर्न सक्नुहुन्छ, डन्डीफोर फुटाएको यत्रो दाग भइरहेको छ। अनि हेर्न सक्नुहुन्छ मेरो प्यारी पुकुली भुन्डुरी चाहिँ के साह्रो गर्मी। तपाईँहरूकोतिर यस्तो गर्मी छ कि छैन कमेन्ट गर्न सक्नुहुन्छ। अनि बर्खा अरे असार अरे पानी नै छैन, धान रोपाइ त हाम्रोतिर भएकै छैन। तपाईँहरूकोतिर धान रोपाइ के कस्तो भयो? हाम्रोतिर चाहिँ एक घर दुई घर छ रोपाइ भएको, त्यहाँदेखि अरू त सबै बाँझै छ। सो तपाईँहरूकोतिर चाहिँ रोपाइ भयो कि भएन त्यो पनि भन्नु होला। अनि आजको भ्लग चाहिँ यस्तै भयो। गर्मीले कहाँ सक्नु, यो गर्मीले यो चौतारादेखि कहीँ गइएकै छैन। बिहान मर्निङ वक गऱ्यो, खाना खाइयो, अनि चौतारामै बस्यो, अनि खाजा खाइयो, चौतारामै बस्यो, यसरी नै गइरहेछ। अनि के बनाउने, आन्टी पनि अब गाई लिएर जाँदै हुन्छ। अघि हामी सँगै शीतल तापेका थियौँ। अब यस्तै भन्दै आजको यस्तै झ्याउरे झिउरे भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजको भ्लगदेखि बिदा हुन चाहे। भोलिको नेक्स्ट भ्लगमा भेटौँ है त। Bye bye.